अब सुरु गरौँ आजको पहिलो तथा विशेष खबरबाट। उपाध्यक्ष पौडेलको पक्राउ राजनीतिक प्रतिरोध र श्रृङ्खलाबद्ध षड्यन्त्र गरिएको अध्यक्ष ओलीको भनाइबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष विष्णु पौडेलको गिरफ्तारीलाई राजनीतिक प्रतिरोध र श्रृङ्खलाबद्ध षड्यन्त्रको रूपमा टिप्पणी गरेका छन्। सरकारले प्रतिरोध साध्न खोजेको भन्दै उनले सरकारको दमनकारी कदमको अडेर सामना गर्ने बताएका छन्। वर्तमान सत्तापक्षले विपक्षी दलहरूप्रति अख्तियार गरिरहेको राजनीतिक अलोकतान्त्रिक र नाङ्गो प्रतिरोधको अर्को पराकाष्ठ हो। यो दमनकारी कदम म र हाम्रो पार्टी नेकपा एमाले माथि लगातार भइरहेका श्रृङ्खलाहरूबद्ध प्रहार र राजनीतिक षड्यन्त्रको निरन्तरता हो भन्ने कुरा स्पष्ट छ, अध्यक्ष ओलीले बताएका छन्। अध्यक्ष ओलीले पूर्व निर्धारित कार्यपालिका हुँदाहुँदै विधिको शासन र सामान्य कानुन प्रक्रियाको धज्जी उडाएर गिरफ्तारी गरिएको उल्लेख गरेका छन्। सोधपुछका अन्य विकल्प हुँदाहुँदै सरकारले सस्तो लोकप्रियका लागि यस्तो हरकत गरेको उनको भनाइरहेको छ। जुनसुकै बेला सोधपुछ गर्न सकिने वा उहाँकै उपस्थितिमा प्रक्रिया अगाडि बढाउन सकिने विकल्पलाई नियतवश लत्याइएको छ। सार्वजनिक पद साधना गरिसकेका र कानुनलाई सदैव सम्मान गर्ने राजनीतिक व्यक्तिहरूलाई केवल सस्तो स्टन्ट र सस्तो राजनीतिक खपतका लागि बदनियतपूर्वक गिरफ्तार गरिएको छ, विज्ञप्तिमा भनिएको छ। वर्तमान सरकार अलोकतान्त्रिक सर्वजातवाद र अधिज्ञावादको बाटोतर्फ उन्मुख भएको भन्दै ओलीले यस्तो हरकत तत्काल रोक्न चेतावनी दिएका छन्। उनले विपक्षी दलमाथिको प्रहार बन्द नभए त्यसको परिणाम नराम्रो हुने चेतावनी समेत दिएका छन्। दर्शकवृन्द, यसै गरी अर्को महत्त्वपूर्ण प्रसङ्ग रहेको छ। रासपा रकेटको गतिमा चलेको दाबीमा उद्घाटनपछि नै ब्रेक। महाधिवेशनले भत्काएको वैकल्पिक राजनीतिक भाष्य। नेपालको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो उदयसँगै एउटा नयाँ भाष्य निर्माण गर्यो। हामीले पुराना दल जस्तै होइनौँ, हामी फरक राजनीतिक संस्कृति ल्याउँछौँ, हामी व्यवस्थापन उपलब्ध गराउँछौँ, हामी परिणाममुखी छौँ, हामीसँग बहाना होइन काम छ। यही भाष्यका आधारमा पार्टीले छोटो अवधिमै उल्लेख जनमत पनि प्राप्त गर्यो। तर राजनीतिक भाषणले होइन, व्यवहारले मापन हुन्छ। चितवनमा आयोजित रासपाको पहिलो राष्ट्रिय महाधिवेशनले यही प्रश्नलाई सबैभन्दा गम्भीर रूपमा उठाएको छ। उद्घाटन समारोहमा वरिष्ठ नेता बालेन्द्र शाहले रासपालाई रकेटको गतिमा चल्ने, कतै ब्रेक नलाग्ने गाडीको संज्ञा दिएका थिए। उनको भनाइ स्पष्ट थियो, रासपा परम्परागत दल जस्तो सुस्त, जटिल र विद्राग्रस्त होइन, यो तीव्र गतिमा अघि बढ्ने नयाँ शक्ति हो। उनले कार्यक्रममा अन्य राजनीतिक दलहरूलाई आफूहरूलाई आर्थिक आदि नदिन पनि चेतावनी दिएका छन्। रासपाको बारेमा चिन्ता नगर्न पनि आग्रह गरेका हुन्। रासपाका सबैभन्दा उपलब्ध र आफूहरूले त्यसका सबैभन्दा माहिर ड्राइभर भएको दावी गरेका छन्। तर राजनीतिक व्यङ्ग्य कहिलेकाहीँ यथार्थ आफै सिर्जना गर्छ। उद्घाटन सम्पन्न भएको भोलिपल्टदेखि नै रासपाको महाधिवेशनको बन्द सत्र सुरु हुन सकेन। प्रतिनिधि व्यवस्थापन, सदस्य प्रमाणीकरण, परिचय पत्र विवरण र आन्तरिक तयारीका विषयमा देखिएका समस्याका कारण कार्यतालिका प्रभावित बनेको छ। उद्घाटनमा ब्रेक नलाग्ने भनिएको रासपाको गाडी भोलिपल्ट नै झ्याप्पै रोकिएको दृश्य सबैले देखेका छन्। यो केवल एउटा कार्यक्रम ढिलो भएको घटना होइन, यसले रासपाको राजनीतिक दाबीमाथि नै प्रश्न उठ्न थालेको छ। यसैगरी रासपाले आफ्नो सम्पूर्ण राजनीतिक यात्राहरूमा अन्य दलहरूको सङ्गठनात्मक कमजोरीमाथि कठोर टिप्पणी गर्दै आएको छ। एमाले, काङ्ग्रेस र माओवादी केन्द्रका महाधिवेशनहरूमा हुने ढिलाइ, विवाद, व्यवस्थापन कमजोरी र गुटगत प्रतिस्पर्धालाई उदाहरण बनाएर यही पुराना राजनीतिक हो भन्ने तर्क उनले निरन्तरता राखेका छन्। तर अहिले यही परीक्षा आफ्नै घरभित्र आइपुगेको छ। वैकल्पिक राजनीतिक भन्नु केवल नयाँ अनुहार होइन, नयाँ राजनीतिक सरकार, समय पालना, सङ्गठनात्मक दक्षता, पारदर्शक प्रक्रिया र संस्थागत अनुशासन पनि हो। यही आफ्नै महाधिवेशन तोकिएको समय सञ्चालन गर्न कठिन हुन्छ भने हामी फरक छौँ भन्ने दाबी स्वाभाविक रूपमा परीक्षणमा पर्छ। हिजो महाधिवेशनमा सहभागी प्रतिनिधिहरू दिनभर कार्यक्रम सुरु हुने प्रतीक्षामा बसिरहेका थिए। अवस्था समय व्यवस्थापन कमी कमजोरी रहेको सङ्केत गरिएको छ। आज पनि प्रतिनिधिहरू बिहानदेखि कार्यक्रम स्थलमा पुगेका छन्, तर कार्यक्रम सुरु हुन सकेको छैन। यसबाट अध्यक्ष, महामन्त्री र कोषाध्यक्ष प्रतिवेदन प्रस्तुत गर्ने, तिनमाथि छलफल गर्ने, पारित गर्ने र त्यसपछि नयाँ नेतृत्व चयन गर्ने मूल प्रक्रिया नै प्रभावित भएको छ। यस महाधिवेशनको उद्देश्य र कार्यतालिकाहरूलाई नै आश्रितता बनाइएको छ। यसैबीच सामाजिक सञ्जालमा वरिष्ठ नेता बालेन्द्र शाह परिवारसँग चितवनको हात्ती प्रजनन केन्द्र पुगेको दृश्य पनि चर्चामा आएको छ। सार्वजनिक पदमा रहेका व्यक्तिलाई परिवारसँग समय बिताउन अधिकार आवश्यकता हुन्छ, तर महाधिवेशनको संवेदनशील समयमा विवादका कारण कार्यक्रम अघि बढ्न नसकेको समयमा नेतृत्वको सार्वजनिक प्राथमिकताबारे राजनीतिक टिप्पणी हुनु अनावश्यक होइन। नेतृत्वबाट कार्यकर्ताहरूले सङ्कट समाधानको अपेक्षा गर्छन्। त्यसैले यो दृश्य राजनीतिक सङ्केतका हिसाबले पनि मूल्याङ्कन गरिएको छ। यतातिर प्रतिनिधिहरू कहिले कार्यक्रम सुरु होला भनेर चितवनको गर्मीमा छटपटाइरहेका छन्। अर्कोतिर रकेटको गतिमा पार्टीका गाडी चलाउने, भाषण दिने प्रधानमन्त्री छोरी च्यापेर हात्तीमा रमाउँदै हिँडिरहेका छन्। रासपाले विगतमा परम्परागत दलका कार्यकर्ताहरूले झोले मासु भात र पदका लागि मात्र सक्रिय भन्ने आरोप लगाउँदै आएको थियो। यस्ता टिप्पणीहरू पार्टीका सभादेखि सामाजिक सञ्जालमा दोहोरिएको थियो। तर अहिले आफ्नै महाधिवेशनमा कार्यतालिका प्रभावित हुँदा प्रतिनिधिहरू जम्मा मासु भात खाएर दिनभरि निष्क्रिय बस्नु परेको अवस्थाले विगतका ती टिप्पणीहरूलाई पनि सम्झाइदिइरहेको छ। यहाँ प्रश्न भोजनको होइन, व्यवस्थापनको हो। प्रश्न होटेलको होइन, सङ्गठनात्मक क्षमताको हो। प्रश्न कार्यक्रम रोकिनुको कारण र त्यसबाट पार्टीले लिने पाठको। रासपाले आफ्नो जन्मदेखि नै आफूलाई नैतिकता उच्चताको भाषण निर्माण गर्दै आएको पार्टीको दावी गर्दै आएको छ।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला डेली न्युज नेपाल हेर्दै हुनुहुन्छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ सल्लाह तथा सुझाव दिनको लागि कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला।
दर्शकवृन्द, यसै गरी अर्को महत्त्वपूर्ण प्रसङ्ग रहेको छ। बाबुराम भट्टराईलाई लक्षित गर्दै रामकुमारी झाँक्रीको कटाक्ष, थुन्सेले ढाकेको बिरालो अनन्त म्याउ गर्छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशनमा आफूले परिकल्पना गरेको वैकल्पिक राजनीतिक शक्तिको रूपमा रासपालाई व्याख्या गरेपछि रामकुमारी झाँक्रीले सामाजिक सञ्जाल मार्फत कडा प्रतिक्रिया दिएका छन्। चितवनमा जारी रासपाको प्रथम महाधिवेशनलाई सम्बोधन गर्दै डाक्टर भट्टराईले रासपालाई आफूले लामो समयदेखि परिकल्पना गर्दै आएको वैकल्पिक राजनीतिक शक्तिको रूपमा प्रस्तुत गर्नुभएको थियो। उनले उक्त अभिव्यक्तिप्रति नेकपा एमालेकी नेतृ झाँक्रीले फेसबुक मार्फत डाक्टर भट्टराईलाई राजनीतिक भूमिकामाथि प्रश्न उठाएका छन्। झाँक्रीले आफ्नो धारणा सार्वजनिक गर्दै थुन्सेले ढाकेको बिरालो अनन्त म्याउ गर्छ भन्ने उखान उद्धृत गर्दै डाक्टर भट्टराईलाई लक्षित गरेका छन्। उनले डाक्टर भट्टराईलाई प्लेन्टेड व्यक्ति भएको दोहोऱ्याउँदै इतिहासका विभिन्न राजनीतिक घटनाक्रमलाई त्यसैको प्रमाणका रूपमा प्रस्तुत गरेको बताएका छन्। यसैगरी रासपाको महाधिवेशनमा डाक्टर भट्टराईको उपस्थितिलाई लिएर राजनीतिक वृत्तमा विभिन्न टिप्पणीहरू भइरहेका बेला झाँक्रीको प्रक्रिया थप चर्को विषय बनेको छ। डाक्टर भट्टराईले आफ्नो सम्बोधनमा नेपालमा परम्परागत दलप्रतिको जनविश्वास घट्दै गएको र त्यसको विकल्पका रूपमा नयाँ शक्तिहरू उदाउनु पर्ने धारणा राखेका थिए। सोही क्रममा उनले रासपालाई आफूले कल्पना गरेको वैकल्पिक राजनीतिक शक्तिसँग जोडेर व्याख्या गरेका थिए। झाँक्रीको अभिव्यक्तिले भने डाक्टर भट्टराईको विगतदेखि हालसम्मको राजनीतिक यात्रामाथि पुनः बहस सुरु भएको छ। विशेष गरी माओवादी आन्दोलनबाट अलग भएको नयाँ शक्ति अभियान सुरु गरेका तथा पछिल्लो वर्षहरूमा वैकल्पिक राजनीतिको पक्षमा निरन्तरता वकालत गर्दै आएको उनको भूमिकालाई लिएर राजनीतिक दलहरूबीच फरक फरक टिप्पणी हुँदै आएको छ। रासपाको महाधिवेशनकै सन्दर्भमा आएको झाँक्रीको यो प्रतिक्रिया सामाजिक सञ्जालमा व्यापक रूपमा साझ भइरहेको छ भने यसले समकालीन राजनीतिक ध्रुवीकरण र वैकल्पिक राजनीतिको बहसमाथि नयाँ टिप्पणी समेत जन्मिएको छ। दर्शकवृन्द, यसै गरी सम्पत्ति छानबिन गर्नुपर्छ भनेर आवाज उठाउने मै हुँ, अहिले भिडियो ट्रायल गरियो, जनार्दन शर्माको भनाई। प्रगतिशील लोकतान्त्रिक पार्टीका संस्थापक नेता जनार्दन शर्माले सम्पत्ति छानबिन गर्नुपर्छ भनेर आफूले आवाज उठाएको स्पष्ट पारेका छन्। मंगलबार सामाजिक सञ्जालमा लेख्दै शर्माले सम्पत्ति छानबिन गर्नुपर्ने आफूले सदन र त्यतिखेरको नेकपा माओवादी केन्द्रका विषय उठाएको बताएका हुन्। उनले यो मामलामा अहिले पनि अगाडि रहेको दावी गरेका छन्। यस्तै उनले अहिले भिडियो ट्रायल गरेर भ्रम सिर्जना गर्न खोजिएको समेत बताएका छन्। उनले लेखेका छन्, साथीहरू, सम्पत्ति छानबिन गर्नुपर्छ भनेर मैले सदन र पार्टीमा पनि विषय उठाएको हुँ। त्यसमा म अहिले पनि अगाडि छु, तर सरोकार नै नभएको विषय मलाई बनाई भ्रम सिर्जना गर्ने उद्देश्य राखेर गरिने मिडिया ट्रायलप्रति दुःखद व्यक्त गर्दछु, उनले सामाजिक सञ्जालमा लेखेका छन्। दर्शकवृन्द, यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको सहमहामन्त्री उठ्ने घोषणा रमेश प्रसाईले गरेका छन्। उनी यस अगाडि पार्टीको रह प्रवक्ता थिए। पार्टी स्थापना कालदेखि नै रवि लामिछानेसँग जोडिएका प्रसाई पार्टीका संस्थापक नेता हुन्। उनी सहमहामन्त्रीमा उठ्नका लागि पहिले केन्द्रीय सदस्य जित्नु पर्ने हुन्छ।
दर्शकवृन्द, यसैगरी नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उपस्थिति गराइएको छ। सोमबार पक्राउ गरेर ल्याइएका उनलाई बयानका लागि विभाग पुर्याइएको हो। सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा रहेको व्यवसायी दीपक भट्टराईको शङ्कास्पद कारोबार देखिएको भन्दै सम्पत्ति शुद्धिकरण विभागको सिफारिस अनुसार उनलाई सुर्खेतबाट पक्राउ गरिएको थियो। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका क्रममा पक्राउ परेका पौडेललाई आज म्याद थपका लागि अदालत उपस्थित गराउने तयारी गरिएको छ। दर्शकवृन्द, यसैगरी अर्को महत्त्वपूर्ण प्रसङ्ग रहेको छ। विष्णु पौडेल पक्राउबारे गोकुल बाँसकोटा फाँसीमा चढाउने कानुन भए पनि प्रमाणित हुनुपर्ने। एमाले नेता गोकुल बाँसकोटाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेललाई पक्राउ गरिएको विषयमा आपत्ति जनाएका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुक मार्फत पौडेलले फाँसीमा चढाउने कानुन भए पनि कानुनी विधिशास्त्रबाट अभियोग परिणाम भएपछि मात्र फाँसी दिन मिल्ने बताएका छन्। विगतमा राणा राजा दलहरूले सबैले शक्तिको उपभोग गरेको स्मरण गराउँदै बाँसकोटाले लोकतन्त्रमा अन्तिम शक्तिको स्रोत जनता हुने उल्लेख गरे। यसैगरी फाँसीमा चढाउने कानुन भए पनि कानुनी विधिशास्त्रबाट अभियोग प्रमाणीकरण भएपछि मात्र चढाउन मिल्छ बाँसकोटाले लेखेका छन्। शक्ति कोसँग थिएन राणा राजा दलहरू, तर लोकतन्त्रमा अन्तिम शक्तिको स्रोत जनता र कानुनमा निहित हुन्छ। गल्ती पुष्टि भए कसैले रेड कार्पेट खोज्न मिल्दैन छैन भन्ने शक्ति प्रदर्शनका श्रृङ्खला अतिवादका रूपान्तरण हुन जान्छ। सत्तासीनले जाने के होला, अरू के भनौँ त भन्दै स्ट्याटस लेखेका छन्। पौडेललाई पार्टी कामको सिलसिलामा सुर्खेत पुगेका बेला सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सोमबार पक्राउ गरेको थियो। उनलाई मंगलबार काठमाडौँ ल्याइएको छ। दर्शकवृन्द, यसैगरी राजपा महाधिवेशनको चर्को शुल्कले घाँटी अठ्याएपछि उम्मेद्वार प्रतिनिधि रवि बालेनप्रति आक्रोश। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनमा उम्मेदवारी शुल्क र प्रस्तावक समर्थन सम्बन्धी नियमलाई लिएर महाधिवेशन प्रतिनिधिहरू असन्तुष्टि जनाएका छन्। निर्वाचन आयोगले सभापति पदका लागि 51,000 रुपैयाँ तथा पदाधिकारी र केन्द्रीय सदस्यका लागि 21,000 रुपैयाँ उम्मेद्वार शुल्क तोकेको छ। प्रतिनिधिहरूले यस्तो शुल्क आकांक्षीहरूलाई उम्मेद्वार दिन हतोत्साहित गर्ने बताएका छन्। यस्तै कुनै उम्मेद्वारका प्रस्ताव र समर्थक स्वयं उम्मेदवारी बन्न नपाउने व्यवस्थाप्रति पनि असन्तुष्टि देखिएको छ। केन्द्रीय सदस्यका लागि एक प्रस्ताव र 21 समर्थन आवश्यकता पर्ने भएकाले एक उम्मेद्वारका लागि 22 जना प्रतिनिधिहरू उम्मेद्वार श्वेत रोकिने व्यवस्था रहेको प्रतिनिधिहरूको भनाइ रहेको छ। रासपाको निर्वाचन आयोग उपप्रमुख राम गुरुङले भने पार्टीले बाह्य चन्दा नलिने भएकाले सदस्यहरूको सामूहिक लगानी र अपमानत्व बढाउन यस्तो शुल्क तथा व्यवस्था गरिएको बताएका छन्। महाधिवेशनमा 4300 भन्दा बढी प्रतिनिधिहरू सहभागी भएका छन् भने झन्डै 1000 जना केन्द्रीय सदस्य आकांक्षी रहेको बताइएको छ। निर्वाचन सम्बन्धी नयाँ व्यवस्थाले उम्मेद्वार संख्या व्यवस्थापन गर्न सहयोग पुग्ने पार्टी नेतृत्वको अपेक्षा रहेको छ।